नेताज्यू हाम्रो भेट हुन्न पहिले झैँ, लौ न नेताज्यू हाम्रो गाउँमा आउनु कहिले काहीँ। गाउनुभयो जानुभयो। हाम्रो नेताजीहरूको पनि टेन्सन हुँदो रहेछ क्या, खास चाहिँ दाईहरूको पनि यसो विचार गरेँ होइन, दाईहरूको अधिवेशन भन्ने हुँदो रहेछ। बद्री पंगेनीलाई के थाहा सांसदको अधिवेशन कति चल्छ, उहाँको अधिवेशन 4 दिनमा सकिन्छ। बद्री पङ्गेनीहरूको लोकदोहोरी प्रतिष्ठानको अधिवेशन 4 दिनमा सकिन्छ, संसदको अधिवेशन कति दिन हुन्छ? 4 महिना। 4 महिना हुँदो रहेछ होइन। 4 महिनाको अधिवेशनमा चाहिँ यता गाउँमा आयो भने फेरि हाम्रो पत्रकार साथीहरूले समाचार बनाउनुहुन्छ, हेर्नुहोस् यी हुन् संसदमा उपस्थित नभई भत्ता पचाउने सांसदहरू। अब यता गाउँमा आउँ भने त्यस्तो आउँछ होइन, फेरि उता गइरह्यो भने फेरि गाउँमा पाइलो नटेकिकन सांसद जितेका सांसदहरू हेर्नुहोस् ठटाङ। लास्ट गाह्रो रहेछ। अब यहाँ आउँदा पनि दाइ गाह्रो छ नि त, गाह्रै छ नि आउनु पनि। स्वास्थ्य हो दाइ, धुलो उडेपछि खराबै हुन्छ। हाम्रो फेरि बाटो कस्तो भने ए घाम लागे धुलोले छोपिने, घाम लागे धुलोले छोपिने, पानी परे हिलोमा चोपिने, बाटो बैमानी आफै बन्दै नबन्ने, बाटो बैमानी आफै बन्दै नबन्ने। बाटो यस्तो अप्ठ्यारो छ। अब दाइ सबभन्दा सिम्पल उपाय दाइ, सिम्पल टेक्निक दिन्छु दाइ, कतै गाल नपर्ने, दुईतिरै। अहिले त सांसद भने त दुई चोइको पोइ कुना पछि रोइ टाइप रहेछ क्या। यता आए पनि अब्जस, उता गए पनि अब्जस। सिम्पल टेक्निक दाइ के रहेछ भने बाँकी रहेको बाटो पनि फिलिली पिच बनाइदिनुहोस्, 3 घन्टामा यहाँ आइपुगिन्छ, बिहानै टक्क गयो संसदमा पुग्यो भ्यायो। दाइ आफूलाई पनि सजिलो, जनता त झनै खुसी हो। ठिक हो, सही हो, सही भने एकचोटि जोरदार ताली बजाइदिनु होला नेताजीहरू। हाम्रो भाग्य भविष्य बनाउने उहाँहरू नै हो होइन। नेताजीहरूले राम्रो काम गरिदिनु हो भने हामी सुखी हुन्छौँ, खुसी हुन्छौँ। हाम्रो भविष्यमा आउने हाम्रो हाँसोको कारण पनि नेताजीहरू नै हुनुहुन्छ र अहिलेको दुःखको कारण पनि। त्यस्तो भन्नु हुँदैन, भन्नु हुँदैन दाइ। पहिले दाइले अघि भनिहाल्नुभयो 22 वर्ष मात्रै होइन दाइ, यहाँ त सयौँ वर्षको इतिहास छ दाइ, दुःखको लामो इतिहास छ, भत्काउँदै जानुपर्ने धेरै काम छ। अब नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, मन्त्रीज्यू भाषण गर्ने तयारीमा लाग्नु भएको छ। यो फेरि कस्तो हुन्छ भने बोल्ने मान्छेलाई फेरि त्यही ठ्याक्कै बोल्नुभन्दा अगाडि पिसाब आउँछ, त्यो तयारी त पुरा गरेर जानु पऱ्यो नि त। अब सरकारले फेरि यसपटक नै मान्यज्यू कस्तो परेछ भने खास सरकारले के गरेछ भने यसो हेर्छु होइन, जो जोसँग पैसा छ त्यो सबैलाई रिस उठाइदिएछ क्या सरकारले। यस्तो रिस उठा, अब ठेकदारहरू पैसा धेरै हुने ठेकदारलाई नै अङ्कुश लगाइदिने, जग्गाको व्यापार गर्ने मान्छेसँग पैसा हुने जग्गा व्यापारमै अङ्कुश लगाइदिने, निजी स्कुल चलाउने पनि राम्रै पैसा कमाएको त्यहीँ अङ्कुश लगाइदिने, डाक्टरले पैसा कमाएको त्यहीँ अङ्कुश लगाइदिने, मेन पावरवालाले पैसा कमाएको त्यहीँ अङ्कुश लगाइदिने, सबैतिर हाम्रो पत्रकार मित्रहरूलाई पनि अप्ठ्यारो पारिदिनु भयो नि होइन।
क्या यहाँ हाम्रो यो के अरे टाइममा
सबतिर अप्ठ्यारो पारेपछि त अब के गर्ने, अरिङ्गाल त यता पो खन्या छ त मन्त्रीजी, उताबाट अरिङ्गाल भनेको अरिङ्गाल यताबाट आइरहेको छ। मान्छेको भनाइ के छ भने सरकारले चाहिँ खुट्टा नटेकिकन किक हान्यो अरे कि यसपटक। मान्छेलाई चिन्ता कहाँ छ भने खुट्टा नटेकिकन किक हान्यो, अब सरकार ढल्ने हो कि आफै भन्ने पिर छ क्या। खुट्टा एक वर्ष खुट्टा टेकेर किक हान्या भए हुन्थ्यो नि भन्ने पनि छ धेरैको होइन। तर मलाई यसो कहिलेकाहीँ के पनि लाग्छ भने नि, यही वर्ष किक पनि हान्यो, यही वर्ष खुट्टा पनि टेक्यो भने अर्को वर्ष स्मुथली जाओस्। एकचोटि जोरदार ताली, सरकार सफल होस्, सरकार असफल भयो भने देश असफल हुन्छ। मन्त्रीज्यूहरू त राम्रो काम गर्नुभयो, मन्त्रीज्यूहरू सफल हुनुभयो भने हामी जनताले सुख पाइँदो रहेछ, मन्त्रीज्यूहरू असफल हुनुभयो भने हामी जनताले दुःख पाइँदो रहेछ। तर मन्त्रीज्यू असफल भएर पनि मन्त्रीज्यूले दुःख पाउनुहुन्न। पूर्व मन्त्री भनेपछि सेक्युरिटी भइहाल्छ होइन, एकचोटि मन्त्री भएपछि जिन्दगीभरि मन्त्रीज्यू होइन। यहाँ पनि हुनुहुन्छ नि रिटायर भएको हलदार सापहरू हुन्छ नि, रिटायर भएको 35 वर्ष पछाडि पनि हलदार साप होइन। मन्त्रीज्यूहरू पनि त्यसले गर्दाखेरि सफल भइदिनु होला प्लिज हाम्रो लागि। थाल्नु भएको छ मन्त्रीज्यूले।
हिजो अस्ति समाचार देखेर म चकित खाएँ, मन्त्रीज्यूको तारिफमा समाचार मैले पहिलोचोटि भेटेँ। मन्त्रीज्यू, टेलिकमको चाहिँ ठेक्का लिएको एउटा कम्पनीले उल्टै 2 अर्ब चाहिँ थप क्षतिपूर्ति मागेको, त्यसलाई त उल्टै मन्त्रीज्यूले के को 2 अर्ब दिने, तैँले चाहिँ तिर्न 56 करोड भनिदिएपछि हुन्छ हजुर 56 करोड पनि तिर्छु, 4 वर्षको समय दिनु, 4 वर्ष होइन 9 महिनामा सिद्ध्या होइन भने जा भनेको हुन्छ, हस् 1 वर्षमा सिद्ध्याउँछु भनेको। कडा भएको पनि काम त्यहाँ लाग्दो रहेछ मन्त्रीज्यू। धेरै मान्छेले भन्छ नि गोकुल बाँस्कोटा कडा, कडा हुँदाखेरि हाम्रो पत्रकारज्यूहरूलाई पनि कहिलेकाहीँ टेन्सन हुन्छ नि, के हो मन्त्रीज्यू बैठकमा भनिदिनुहोस् न भन्यो, मन्त्रीज्यू कडा, आज भन्ने मुड छैन, अर्को दिन भनौँला। अब समाचार त बनाउनै पर्यो। अनि समाचार के बनाउनु पर्यो त्यतिखेर भन्दाखेरि सरकारले निर्णयहरू सार्वजनिक गरिरहेको छैन, आखिर के छ त्यहाँभित्र पाकिरहेको खिचडी। समाचार त बनाउनै पर्यो मन्त्रीज्यू, पेटको सवाल छ हेर्नुहोस्, आफ्नो काम त गर्नु पर्यो नि त। यसलाई अलिकति मोनिटर बढाइदिनु होला, भोल्युम पनि बढाइदिनु न। तपाईँले यो सानो पार्न पठाइदिनु भएको कि जस्तो भयो हौ, झन् राम्रो भनेर पठाइदिनु भएको, अलि अलि ठुलो बनाइदिनु हस्, अनि थोरै इफेक्ट पनि राखिदिनु नि, टक्क गीत गाउँदा पनि हुने खालको होइन। अब साउन्ड यस्तो बनाउनु पर्यो किनभने हामी त नयाँ युगमा सुरुवात भइसकेको छ, नयाँ युगको सुरुवात। पुरानो युग अर्कै थियो, अहिले अर्कै भयो। अब यो सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, त्यसपछि ओलीयुग होइन। अब यो नयाँ खुसियालीको युग सुरु भएको छ। अब यो युगमा पनि पुरानै साउन्ड सिस्टम चलाएर हुन्छ, सोलिड बनाउनु भएको छ, thank you very much. नयाँ युगको यस्तै हुनुपर्छ साउन्ड। अनि यहाँको केटीहरू कति खुसी केटीहरू हो, बहिनीहरू अल the best right टाइममा जन्म्यो। यी बहिनीहरू हाँसिरहेका छन् दाइहरू, बहिनीहरू हाँसिरहेका छन्, हजुरआमाहरू अघि रोइरहनु भएको थियो, बहिनीहरू ए गरिरहेको थियो नि। 30 वर्ष अगाडि जन्म्या भए तिमीहरू पनि बद्री पङ्गेनीको ग्याङमा हुन्थ्यो। मान्छेको आफ्नो आफ्नो काम अनुसारको प्रकृति हुँदो रहेछ क्या त। अब जस्तो के हुन्छ भन्दाखेरि म चाहिँ हँसाउने मान्छे, सबै मान्छे हाँसुन् भन्ने हुन्छ, बद्री दाइलाई चाहिँ के हुन्छ टेन्सन क्या, मैले हँसाउँदा कोही हाँसेन भने कोही हाँस्दैन यार, किन नहाँसेको यो मान्छे, किन नहाँसेको चिन्ता हुन्छ होइन। बद्री दाइले गीत गाइरहेको हुन्छ त्यो बेलामा यो आमा किन नरोइरहेको छ, हेत्तेरी किन रुँदैन आमा, रो आमा रो भनेर अन्तर क्या होइन, यस्तो फरक हुँदो रहेछ, काम अनुसारको फरक हुँदो रहेछ क्या। त्यही भएर मन्त्रीज्यू अब के भन्ने, अब जमाना यस्तो छ होइन, प्रश्न धेरै आउँछ मन्त्रीज्यू, प्रवक्ता भएपछि झन् धेरै आउँछ। आजभोलि प्रश्न कहाँ छैन, ऋषि धमलाले सोध्नुहुन्छ नि, जनता जान्न चाहन्छ सिधा बताउनुहोस्, सिधा बताउने। अब क्वेसन हुँदा हुँदा आजभोलि त गीत सुनो कि ऋषि धमलाको इन्टरभ्यूमा गएको छु कि गीत सुनिरहेको छु, कन्फ्युज हुन्छु म। गीतहरू सुन्यो होइन, गीतहरू कसरी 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 खै कसरी कसरी क्वेसन हेर्नुहोस्, किन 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 क्वेसनै क्वेसन हेर्नुहोस्। सरकारले मात्रै होइन, जनताले पनि क्वेसन भोगिरहेका छौँ हामी। कस्तो कस्तो अप्ठ्यारो क्वेसन आउँछ, बिर्को मालाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो, कसरी भन्ने हो? त्यो कमिलो देखाए बेला कहिल्यै छिर्दैन, त्यो कमिलो पनि जहिले नदेखाए बेला छिर्छ, फेरि भोलि छिरे आउँदैन, हेरे बेला छिर्दैन, मान्छेले नहेरे बेला कसरी थाहा पाउँछ त्यसले? अब डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो भन्छ, अब काँचो छ भने अमिलो, पाकेको छ भने गुलियो। क्वेसनै क्वेसनको बिचमा हामी जनता पनि सुर्के थैली खै भन, सुर्के थैली खै, हजुर आमालाई थाहा होला, हामीलाई त के थाहा है। क्वेसनै क्वेसन क्या गीतभित्र पनि, कसले देला धन मलाई, कसले देला मन, कसले देला म जस्तोलाई माया र जतन, कसले देला कसले देला। क्वेसन क्या यति धेरै क्वेसनै क्वेसन छ हाम्रो। रामकुमार एलनजी तपाईँ पनि पत्रकार होइन, आखिर किन हो जनता जान्न चाहन्छन् गीतमा पनि किन क्वेसन आयो? क्वेसन फेरि कस्तो डेन्जर जान्छ, जाई फुल्यो जुई फुल्यो उन्यु किन फुलेन। सर संसारभरिका विज्ञापन वैज्ञानिकहरूको दिमाग घुमाइरहेको छ यही प्रश्नले, उन्यु किन फुलेन, हामीलाई सोधेर आउँछ जवाब। सबै क्वेसनै क्वेसन, क्वेसनै क्वेसन, यो क्वेसनको जमाना छ। त्यसैले मन्त्रीज्यू जनताले जान्न चाहेको चिज पनि यहाँले टकटक बताइ पनि दिनु होला। हाम्रो पत्रकारज्यूहरू सबैभन्दा बढी जनता जान्न चाहन्छ भनेर सोध्ने उहाँहरू हुनुहुन्छ।
होइन। पत्रकारज्यूहरूलाई पनि अनुरोध, फेरि पत्रकारितामा पुराना, म पनि पत्रकारिता पढेको, मैले चाहिँ बिचमा छोडिदिएँ। किन भन्दा पत्रकारितामा के हुँदो रहेछ, सिम्पल सिद्धान्त क्या, कुकुरले मान्छेलाई टोक्यो भने समाचार होइन, मान्छेले कुकुर टोक्यो भने समाचार हो। सिद्धान्तै त्यस्तो भएपछि अब अप्ठ्यारो परेको हो नि त। समाचार पनि के आउँछ फिल्टर गरी गरी सुन्नु पर्ने क्या। यसो हेऱ्यो टिभी हेऱ्यो, 10वटा टिभीमा 10 खालको आउँछ, कुन चाहिँ पत्याउने कन्फ्युज हुन्छ। अनि त्यो केही हुँदैन, यसको केही तरिका हुँदैन, अथेन्टिक चाहिँ यो हो भन्ने त्यस्तो केही हुँदैन। के हो यो, बडो अप्ठ्यारो छ होइन। सरहरूलाई पनि कन्फ्युज हुन्छ क्या, फेरि टेन्सन होइन रामकुमारजी। हामी नाम पनि एलन अरे, रामकुमार एक्लो। पत्रकारितामा के हुन्छ भने अलिकति एक कदम अगाडि त हिँड्नु पऱ्यो नि। के तपाईँ पनि समाचारको पछाडि लाग्न चाहनुहुन्छ या समाचारभन्दा अगाडि बढ्न चाहनुहुन्छ? पहिले के होइन, समाचारभन्दा अगाडि बढ्ने अरे। भोटेकोशीमा गाडी पल्टिँदा 5 जना घाइते भएका छन् भन्ने एउटाले भन्यो भने अर्कोले एक कदम अगाडि, 5 जना मध्ये एउटा त मऱ्यो होला पक्कै, होइन, एकजना मृत्यु, 4 जना गम्भीर घाइते। अर्कोले यसो हेर्छ 4 जना गम्भीर छ भने एउटा त्यहाँबाट पनि मऱ्यो होला, 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। त्यसले फ्ल्यास न्युज हानेपछि अर्कोले यसो हेर्छ 3 जना गम्भीर मध्ये एउटा त पक्कै मऱ्यो, 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। यो बारम्बार भइरहेछ हेर्नुहोस्, अहिलेसम्म पत्रकारितामा पनि बारम्बार यो चिजहरू भइरहेका पनि देखिन्छ। अब यो चिज पनि के गर्ने, फेरि रफ्तार पनि चाहियो नि, फेरि समाचारको रफ्तारमा निरन्तर अगाडि। अब रेडियो नेपालकै पाराले गरेर पनि भएन, रेडियो नेपालमा पनि मन्त्रीज्यू होइन, त्यो आवाज चाहिँ मोटो क्या फेरि, यो रेडियो नेपाल हो, आज काभ्रेपलाञ्चोक जिल्लाको स्वर्णिम सरस्वती युवा क्लब चौरी देउराली 4 काभ्रेद्वारा आयोजित भलिबल कार्यक्रमको उद्घाटन गर्दै मन्त्री गोकुल बाँस्कोटाले यस्तो बताउनु भएको छ। समाचारै ढिलो आउने क्या त, सँगै समाचार सुन्नु थाल्यो, एफएममा चाहिँ अगाडि पुगिसकेको हुन्छ, एफएममा 3 वाक्य पढिसकेको हुन्छ, रेडियो नेपालमा 1 वाक्य पढ्दैन, त्यहीँ अगाडि पुगिसकेको हुन्छ क्या। समाचार आजभोलि त पुरा फास्ट हुन्छ नि। समाचारको तीव्र रफ्तारमा स्वागत छ। पहिले समाचारका प्रमुख हेडलाइन ठटराङ, स्वर्णिम सरस्वती युवा क्लबको कार्यक्रमलाई उद्घाटन गर्दै मन्त्री बाँस्कोटाद्वारा यो जानकारी ठटराङ। फेरि रेडियो नेपालमा सुन म्युजिकै हुँदैन होइन, अरूतिर हेर पुरा म्युजिक पनि ढुङ ढुङ ढाक ढुक ढुक, मानवको केही भइरहेको छ क्या त्यहाँभित्र। त्यो भएपछि समाचार यस्तो हुन्छ कि त्यो मानव रेस्लिङको म्युजिक आइरहेको छ होइन, अनि फलानु पार्टीभित्र द्वन्द्व, 4 नेताले गरे बहिष्कार, काङ्ग्रेसमा देउवा र पौडेलको दोहोरी, आखिर कसले जित्ला त नतिजा। पुरा पुरा खतरा खतरा आउँछ क्या, आउँदा गीत जस्तो क्या, क्वेसन क्वेसनमा आउने। पत्रकारितामा पनि क्वेसन अलि धेरै नै भयो कि सर, यो हल्का रमाइलो सर, तँलाई पनि पख्लास मौका पराइदिनु ठटाउला भन्नु नगर्नु होला, त्यस्तो नगरिदिनु होला। म बिचरा बबुरो देशको माया गर्ने मान्छे हो होइन, हल्का हामी त्यो मिलेरै गरौँ भन्ने हो, बडो अप्ठ्यारो पनि छ होइन। अब यति हल्का यो चाहिँ देशको चिन्ता भए दाइ अलिकति रमाइलो पनि गरौँ है, गरौँ दाइ, रमाइलो पनि गरौँ, के छ दाइ जिन्दगीमा होइन। अब आजभोलि यो बहिनीहरू एकदम खुसी छ होइन, हजुरआमाहरू अलिकति चिन्तित होइन, उमेरले पनि समयले फरक पार्दो रहेछ। पहिले पहिले नारी हिंसा भन्थ्यो, आजभोलि त दारी हिंसा आउँदो रहेछ। जमाना फेरिएको हेर्नु, पहिले पहिले छोरी कुटेर बुहारी तर्साउने भन्थ्यो, कुटाइ खाने पनि केटी मान्छे, तर्सिनु पर्ने पनि केटी मान्छे। आजभोलिको उखान बुढो कुटेर ससुरो तर्साउने। राइट टाइममा जन्मियो बहिनीहरू अल the best, रङ टाइममा केटाहरू हार्दिक समवेदना। लास्ट गाह्रो छ त आजभोलि केटा, त्यसमाथि पनि बाहुनको छोरो भयो भने त काठमाडौँमा जन्मेको गाईको बाछो जस्तै हो, केही काम नलाग्ने। लास्ट हैरान हो हामी केटाहरूलाई त। भाषामा हेर्नु त, भाषामा कस्तो समस्या भने हामी केटाहरू राम्रो भयो ह्यान्डसम भन्छ, सम भने अलिकति यति, केटी राम्री भई ब्युटिफुल, फुल भनेको भरि। हामी केटाहरूलाई पनि त ह्यान्डफुल भन्थ्यो, के बिग्रिन्थ्यो भन्दा ह्यान्डसम अरे। नारी पुरुष बराबर हुने भने हामी केटाहरू पनि ह्यान्डफुल, केटी पनि ब्युटिफुल, नो प्रब्लम। हामी केटाहरू ह्यान्डसम हुने भने केटीहरू पनि ब्युटी हाफ। म त बरु अलि नारीवादी मान्छे कि उस्तै परे भए त ब्युटी क्वार्टर भनिदिन्थेँ। क्वार्टर भनेको दाजुले गुटुक्क थुक निल्नु त्यो यो अर्कै खालको क्वार्टर हो, आधाको आधालाई क्वार्टर भन्छ क्या होइन।
अप्ठ्यारो क्या हेर्नुहोस्, तारिफ गरो तारिफमै विभेद हुन्छ, गाली गरो गालीमै विभेद हुन्छ। केटाहरूलाई गाली गर्नु पर्यो सिधै ओए गधा भन्छ, केटीलाई गाली गर्नु पर्यो अङ्ग्रेजीमा लगेर ओए डङ्की नि। डङ्की भने पनि त गधै त हो नि, हामीलाई पनि अङ्ग्रेजीमा ओए डङ्की भन्दा कति राम्रो हुन्थ्यो, फिल बेटर क्या। गोरु भन्नुभन्दा अक्स भनेको कति राम्रो सुनिन्छ नि। होइन बाटामा चाहिँ 70,000को कुकुर लिएर हिँडिरहेको छ होइन, हजुरको कुकुर हो भनेर कुकुर भन्छस् भन्छ, हजुरको डगी मेरो डगी, कुकुरलाई समेत अङ्ग्रेजी चाहिने भइसक्यो, हामीलाई सिधै गधा दिन्छ। सबभन्दा गाह्रो त हामीलाई फेसबुकमा आउँदो रहेछ बिचरा हामी केटाहरू। फोटो हालो लाइक कमेन्ट यति आउँछ, केटीले हालो यति आउँछ, केटाहरूको यति केटीको यति। एउटै कुरामा विभेद कति हुन्छ भने हामी झापा जानु पर्यो, मानव काठमाडौँबाट सर जानु पर्यो, कोटेश्वरमा माइक्रो बस चढेर फोटो हाल्यो केटाले travelling to Bhadrapur from Kathmandu by micro jumbo Hiace भनेर फोटो खिचेर हाल्यो फेसबुकमा होइन, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा बढी के छ। केटीले हाल्यो travelling to Jhapa from Kathmandu by jumbo Hiace, तलतिर कमेन्ट आउँछ have a safe journey, शुभ यात्रा, सिन्धुलीको बाटोमा धेरै स्पिड कुदाउन नदिनु है बमिट होला, सादा जीवन उच्च विचार। त्यही माइक्रो चढेर जाँदा केटाको चाहिँ निच्च विचार हुने, केटीको चाहिँ उच्च विचार हुने। यही हो नारी पुरुष बराबर त। हामी उत्पीडित कहिलेसम्म रहने? ल भएन प्लेनमा जाने भन्यो होइन, केटीहरूले हाल्यो एसयुजी होइन, केटीहरूले फोटो हाल्छ नि travelling to Bhadrapur from Kathmandu by Buddha Air, प्लेनमा फोटो खिच्दा यताबाट खिच्छ फेरि प्लेन सिँगै निकाल्न नि। केटीले हाल्यो वन्डरफुल होइन, एकदम खतरा देखिया छ, ठुलै मान्छे देखिया छ, खतरा राम्रो, ए अल the best. केटाले हाल्यो travelling to Bhadrapur from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ त आफै पैसा तिर्ने खालको मान्छे त होइनस्, कसले तिर्दियो? त्यतिले नपुगेर अर्काले तलतिर थपिदिन्छ, ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने चरासँग ठोकिएलास्। यो उत्पीडन सहेर हामी कहिलेसम्म बाँच्ने? यही हो नारी पुरुष बराबर। उपप्रमुखज्यू, हामी पुरुषहरूले न्याय खोज्न कहाँ जाने, कहाँ जाने? अब फेरि न्याय खोज्न जाउँ भने फेरि महिला हुनुहुन्छ होइन, र एउटा पुरुषको पीडा एउटा पुरुषले मात्रै बुझ्न सक्छ। जमाना यस्तो आयो नि, कति व्यङ्ग्य गरेको महिलालाई भन्नुहुन्छ कि हास्य व्यङ्ग्य गर्ने मान्छेले जमाना फेरियो, पहिले दिदी आमा हजुरआमाहरू घरमा बोल्न पाउनुहुन्न थियो, पँधेरामा कुरा काट्नुहुन्थ्यो, आजभोलि केटाहरू घरमा बोल्न पाउँदैन, यस्तै ठाउँमा आएर कुरा काट्ने। यो दारी मुक्तिको अभियान हो यो। हेर्नुहोस्, स्वास्थ्य सम्बन्धी समस्या पर्यो भनेर हामीले फेसबुकमा हाल्यो सफरिङ फ्रम डायरिया, ठिक केटीले हाल्यो भने तातो पानी खाऊ, जीवनजल खाऊ, गेडागुडी खाऊ, हस्पिटल आऊ, डेन्जर हुनसक्छ, अर्को रोग हुनसक्छ, जाजरकोटमा यति मान्छेको मृत्यु भयो, इन्डोनेसियामा यति, क्यालिफोर्नियामा यति, मेसोडोनियामा यति, आमामा हजार आउँछ। केटाले हाल्यो सफरिङ फ्रम डायरिया, ठिक तलतिर कमेन्ट आउँछ साथी सित्तैमा पाएँ भनेर बढ्ता खिच्ने होइन, बेलैमा पेटको ख्याल गर्नुपर्ने। कस्तो गाह्रो छ हामी केटाहरूलाई। अनि केटीहरूको हुन्छ नि मुख चुच्चो पार्ने गर्ने सेल्फी, केही हिँड्दै गयो नि जहाँ पनि गर्ने। हाम्रो राधिका हमाल फेरि एकदम हाँस्नुहुन्छ, जहाँ पनि हाँस्नुहुन्छ कि, तर काहीँ काहीँ फस्नु भएको छ क्या। पशुपति जाँदाखेरि उहाँ चाहिँ मलामी जानुभएको होइन, उहाँ के भएर बित्नुभयो? ल ल ल ल, मुख चुच्चो पार्ने सेल्फी हुन्छ नि केटीहरू, यसो हिँड्दै गयो होइन, मन्दिर देख्यो अगाडि, मन्दिरको अगाडि यसो हिँड्दै गयो, फुलबारी देख्यो, यसो हिँड्दै गयो अगाडि आचेको आची, हिँड्दै गएको हनुमानको मूर्तिको अगाडि पुगेछ होइन, केटीलाई फोटो खिच्नु पऱ्यो भनेर गरेको त हनुमान त गरेर होइन, अनि हनु होइन गर्नुपर्छ अरे। हाम्रो हजुरआमाहरूलाई कहिलेकाहीँ नातिनीहरूले हुन्छ नि च्याप्प समातेर हजुरआमा गर्नु अरे, दाँत फुक्लेर त्यहाँ पनि गर्नु अरे। केटीहरूले मुख चुच्चो पारेर गरेर फोटो हाल्यो, वा looking gorgeous sexy nice pic. हामी केटाहरूले मुख चुच्चो पारेर गरेर फोटो हाल्यो भने तलतिर कमेन्ट आउँछ, ओइ अघिल्लो जन्ममा सुँगुर थिइस् कि क्या हो। त्यति हुँदा पनि हाँसिरहेका केटाहरूको लागि एकचोटि जोरदार ताली। तर केटीहरू होइन, नारी पुरुष जति बराबर भने पनि नि उपप्रमुखज्यू होइन, गीतहरू हेर्छु कि केटीहरू अझै पनि हामी केटाहरू बराबर आउने चान्सै देख्दिनँ क्या मैले।
कति मुख ताक्ने अर्काको, मलाई आँखाको परेलीमा गाजल लाउन मन लाग्यो, किनिदेऊ न साइला दाई। जब गाजल आफै किनेर लाउन सकिँदैन। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन लाग्यो, टिपिदेऊ न साइला दाई। जब फुल टिपेर लाउन सकिँदैन, यत्रो सानो हुन्छ दिदी, फुलको बोट त यति सानो हुन्छ नि। सल्लाहको फुल टिपेर लाउन मन लाग्यो भए साइला दाई बोलाउनु सिक। यो भन्न चाहिँ हामी पुरुषभन्दा केहीमा कम छैनौँ भन्ने, अनि चाहिँ अब फुल टिप्न पनि साइला दाई गुहार्ने। यो व्यङ्ग्य गरौँ भन्नु होला कि अब महिला भनेको अहिले सत्ता पक्ष हो, हामी पुरुष भनेको प्रतिपक्ष हो। अपोजिसनको त कडै हुन्छ भोइस होइन। तर अन्तिममा म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, विशेष गरी दिदी बहिनी, त्योभन्दा पनि आमा हजुरआमाहरू, सामान्यतया गाउँघरमा सोधे हुन्छ नि, हजुरआमा आन्टी दिदी के गर्नुहुन्छ भनौँ भने केही पनि गर्दिनँ, केही गर्दिनँ। अनि घरमा भात कसले पकाउँछ, भाँडा कसले माझ्छ, गाईलाई घाँस कसले हाल्छ, तरकारी कसले रोप्छ, अनि खेतमा धान कसले रोप्छ, कसले गोड्छ, कसले काट्छ, पछार्ने बेलामा चाहिँ दाईहरू हुन्छ हैन। लगेर फेरि कसले त्यो चाहिँ कुटाएर ल्याउँछ, कसले निफन्छ, कसले केलाउँछ, बच्चा कसले जन्माउँछ, दिशा कसले धोइदिन्छ, स्कुल गएर आयो होमवर्क कसले गराउँछ, सबै काम महिलाले गर्नुहुन्छ। अनि फेरि के गर्नुहुन्छ, केही गर्दिन। यो त आफैमाथिको अत्याचार हो। कसैले सोध्यो के गर्नुहुन्छ भनौँ भने भनिदिनु सबै थोक गर्छु, त्यति हो, जागिर चाहिँ खान्न। केटाहरूले जागिर खान्छ, अरू केही गर्दैन। केटाहरूले एउटा काम गर्छ, तर केटीहरूले भए जति सबै काम गर्नुभएको छ। एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला। इतिहासदेखि यो देश बनाउन र यो चक्रमा हामीले पनि योगदान गरेका छौँ भनेर शिर ठाडो गर्नु होला। तपाईँको मनमा जहिले लाग्छ नि जागिर खानै पाइएन, मैले त पैसै कमाउन सकिनँ, हो कि होइन सरहरू? भन्नु न, भन्नु न, घरमा पुरै बसेर पुरा सकिन्छ सर। आमै बच्चा हेर्नु कम त गाह्रो छ सरहरूलाई। त्यो यति तलब, यो पत्रकारितामा जति तलब छ नि त्यति तलब दिएर घरको काम गर भनेर मरे गर्नुहुन्छ। घरमा फेरि बच्चाको जात कस्तो हुन्छ नि, आमा हुँदा बाउ खोज्छ, बाउ हुँदा आमा खोज्छ, आमा हुँदा बाउ खोज्छ, बाउ हुँदा आमा खोज्छ, आमा र बाउ दुइटै हुँदा न्यु खोज्छ। त्यति हुँदा पनि आमाहरूले सम्हालेर अगाडि बढाउनु भएको छ। एकचोटि जोरदार ताली समग्र नारी जातिको सम्मानको लागि। गर्वका साथ अगाडि बढ्नुहोस् र अझै पनि समाज सुरक्षित बनिसकेको रहेनछ र अहिलेसम्म पनि न्यायाधीशज्यू, समाजले यही भन्छ, छोरी मान्छे साँझमा घरबाट ननिस्की, घरबाट ननिस्की समाजमा भन्ने भन्दा पनि अपराध नगर भनेर अपराधीहरूलाई भन्न सक्नु पर्यो, दण्ड दिन सक्नु पर्यो, जुनसुकै समय घरबाट निस्किन सक्ने वातावरण हुनु पर्यो। एकचोटि जोरदार ताली बजाइदिनु होला ताकि हामी सुरक्षाको महसुस गर्न सकौँ। र विशेष गरी केटा पार्टी, जो मान्छेहरू महिला हिंसामा देखिएका छन्, जो बलात्कारी छन्, महिलाहरूले देख्दा त सबै पुरुषलाई एउटै आँखाले देखिदिन्छन्। ती बलात्कारीहरू महिलाको लागि मात्रै खतरा होइन, तपाईँ हामी जस्तो इमान्दार पुरुषको लागि पनि खतरा हो। तिनीहरूको कारणले हामीले पनि शर्मले शिर निहुराउनुपर्छ। त्यसैले अपराध अपराधीले गर्छ, अपराध केटाले गर्छ अथवा केटीले गर्छ होइन, अपराधीलाई अपराधीको हिसाबमा कारवाही गर्न सकियोस्। राज्य फेरि पनि अनुरोध छ दाइ, बलियो बन्न सकोस्। हाम्रो प्रहरी प्रशासनको दाईहरू कता हुनुहुन्छ, एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँहरूले राम्रो काम गर्नुभएको छ। सर बडो अप्ठ्यारो छ ड्युटी, हामीलाई थाहा छ राम्रोसँग, बडो अप्ठ्यारो छ, बडो कन्फ्युजिङ छ होइन। पोहोर साल सलाम हानेको मानिसलाई अर्को साल यस्तो हान्नुपर्छ, यहाँ हाने अर्को साल यसो हान्नुपर्छ, बडो गाह्रो छ ड्युटी। सरहरूको त्यो बन्दुक दिएको छ नि, त्यो बन्दुक पनि डेन्जर छ सर, नपड्किएको कति भयो त्यो कुन्नी पसाङ्गी आउँदो रहेछ त्यो, फेरि त्यो माथि माथि त्यो कमिसनको चक्करमा तेल पनि यस्तो आउँदो रहेछ, चिप्लो नभएर सिँगान हाल्नु पर्ने। तल ताकेर घुँडातिर हिर्कायो, माथि छतमा बसेको मान्छेलाई लाग्छ। बडो यस्तो अप्ठ्यारो ड्युटी गर्नुभएको छ नि सर, सलाम सर। सरको अरू जे भए पनि सर एयरपोर्टमा नपरोस् सर ड्युटी। बडो एयरपोर्टमा बडो गाह्रो हुँदो रहेछ, त्यो सुन खोतल्ने त झन् डेन्जर। गान गोलो बनाएर आउँदो रहेछ, यसो स्क्यानमा हालो पेटमा सुनको डल्लो देखिन्छ, निस्किँदैन। खा के खान्छ, मोमो खा, चाउमिन खा, यो खा, पिज्जा खा, बर्गर खा, निकाल्नु त पऱ्यो नि ठेलेर, त भित्रै पुरै ककटेल भइसक्यो हुन्छ होइन। अनि निक्ल्यो, अनि त्यो डल्ला फुटाएर हेर्नुपर्ने निक्ल्यो कि निक्लेन भनेर। तब पनि ड्युटी गर्नुभएको छ क्या सरहरू, त्यस्तो दुःखको ड्युटी पनि गर्नुभएको छ सरहरूले। फेरि एकचोटि सलाम। र मेरो अनुरोध छ, जस्तो अहिले हाम्रो प्रहरी प्रशासनलाई पनि पोखरीमा हात बाँधेर पौडी खेल्न पठाइदिए जस्तो भएको छ, अलिकति यो काम गर्न सक्ने वातावरण होस्। जबसम्म प्रहरीसँग हामीलाई डर लाग्दैन तबसम्म हामी सुरक्षित छैनौँ। जबसम्म प्रहरी मसँग डराउँछ म सुरक्षित छुइनँ। जब मलाई प्रहरीसँग डर लाग्छ त्यो दिन मात्रै म सुरक्षित हुनेछु। त्यसैले हामीलाई डर लाग्ने खालको साथी होस्। प्रहरी मेरो साथी भनेका छौँ। एकचोटि जोरदार ताली प्रहरी प्रशासनलाई उच्च मनोबलको साथमा काम गर्ने वातावरण बनोस् र प्रहरीसँग जनतालाई डर लाग्दाखेरि मात्रै हामी जनता सुरक्षित हुने रहेछौँ। यो चाहिँ मैले अहिलेसम्म प्राप्त गरेको दिव्य ज्ञान यहाँहरूको बिचमा सेयर गरेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यति कुरा सुन्नुभयो, मन्त्रीज्यूको कुरा त सुन्नै पर्यो, जनता जान्न चाहन्छन् मन्त्रीज्यू, धेरै कुरा छ। पहिले त मन्त्रीज्यूको त पल्लो क्षेत्र पर्यो है, फेरि कस्तो हुँदो रहेछ भने नि चुनावको बेला भने चाहिँ लभ पर्दै गरे बेला जस्तो रहेछ होइन, जितेपछि चाहिँ बिहे गरेपछि जस्तो रहेछ क्या। लभ पर्ने बेला त फकाउनै पर्यो, जे भन्दा फकिन्छ त्यही भन्ने हो। केटाहरू हो कि होइन, लभ पर्दा त होइन। यो चाहिँ त्यस्तो पनि रहेछ क्या। अब के गर्ने, सबैले फकाइरहेको हुन्छ, बडाबडमा फकाउनु पर्यो, पछि बिहे गरेपछि पुर्याउने बेलामा गाह्रो। तिलरी लगाइदिउँला, बुलाकी लगाइदिउँला, सिक्री बनाइदिउँला, अब पछि पुग्दैन, कानमा यति टप लाएर लज्जित बुझाउनु। स्थिति हल्का गाह्रो पनि रहेछ। सरकारले जे गर्न खोजेको छ स्ट्रङली गर्न सकोस्। हुन त सबैतिरबाट आउने प्रतिक्रियाले सरकारमा बस्नु भएको छ, निन्द्रा लाग्छ दाइ, राति निन्द्रा लाग्छ दाइ? विद्यासुन्दर शाक्यको पथमा जानु दाइ, फेसबुक नहेर्नु, टेन्सन मात्रै हुन्छ, गाली मात्रै आएको हुन्छ, जे गरे पनि गाली, राम्रो गरे पनि गाली क्या होइन। एकजना रहेछ अरे अन्डाले भने श्रीमतीलाई होइन, अन्डा अफिसबाट टक्क आयो होइन, अनि अम्लेट पकाएर ल्याएको होइन, आज उसिनेको अन्डा खान मन थियो, अम्लेट ल्याएर मरी। भोलिपल्ट चाहिँ अब बुढालाई उसिनेको अन्डा खान मन छ भनेर उसिनेको अन्डा ल्याइदिएछ होइन, आज अम्लेट खान मन लागेको थियो, आज चाहिँ बोइल गरेर ल्याइछे। भोलिपल्ट टक्क बुढो आइपुग्दा बुढीले जुक्ति लाएर एउटा अन्डा अम्लेट एउटा अम्ला उसिनेर टक्क ल्याइदिएको होइन। बुढोले यस्तो हेरेर भन्छ कि यसका बुद्धि, बोइल गर्नुपर्नेलाई अम्लेट बनाइछ, अम्लेट बनाउनु पर्नेलाई बोइल गरिछ। जे गरे नि सुख छैन ए मेरी बासै, मेरी बासै। दाइ यो गाडी, सलाम, मन्त्रीज्यू, समाचार, यो सबै यो गाली पनि मिसिएर आउँदो रहेछ दाइ, त्यो सबै त्यसमा पर्दो रहेछ। कर्ममा चाहिँ त्यो राम्रो मात्रै लेखिँदो रहेछ, यो पनि आउँदो रहेछ। चित्त बुझाउने हो त, हामीले आँखा जुधाउने चित्त बुझाउने, त्यही टाइपको। मन्त्रीज्यूका कुरा पनि यहाँहरूले मजाले सुन्नुहुनेछ। त्यसपछि दोहोरीको घम्सा घम्सी पनि रहनेछ। हाम्रो घमेश दुलाल दाई खोइ, दाई दाई यहीँ हुनुहुन्छ, दोहोरी पनि हुनेछ। दीपक गौतमज्यूलाई धेरै धेरै धन्यवाद। कपाल कसरी हो यस्तो स्टाइलिस बनाउनु भएको रहेछ, ह्यान्डसम देखिनु भएको छ, the best दाई। गौतम, यहाँ त गौतमै गौतम, गाउँपालिकाको अध्यक्षज्यू गौतम, दीपक गौतम, उपाध्यक्ष पनि गौतम, मन्जु गौतम, अनि गौतम बुद्धको घर चाहिँ कहाँ यहाँबाट? र अन्तिम एउटा अनुरोध छ कि म फेरि दुःख देख्न सक्दिनँ, खुसी भएको राम्रो लाग्छ। रोएको यतिसम्म मन पर्दैन, क्यान्डी क्रस खेल्दा रोयो भने पनि मन पर्दैन मलाई। टेन्सन नहोस् भन्नको लागि जाने गाडीको त व्यवस्था गर्नुभएको छ, तर हिँड्ने बेला के हुन्छ नि, आइहाल्यो अलिकति चिरिप्प पारौँ होइन, हल्का खाजा खाउँ भनेर कुनातिर लागेको हुन्छ गाडी बाटो बाटो गइदिएर फेरि टेन्सन होला, अलिक विचार गर्नु होला। यो अन्तिममा फेरि दीपक गौतमले फर्किने गाडी छ पनि भन्थ्यो, आउने बेला हिँडेर आउनु पऱ्यो यो भनेर। हिँड्दा पनि सिधा हिँड्दा 1 घन्टामा पुग्ने बाटो 2 घन्टा लाग्न सक्छ, यो चिज पनि ख्याल गरिदिनु होला। र भलिबलको सम्पूर्ण खेलाडीहरूलाई अनि गेमका जति पनि खेलाडीहरू हुनुहुन्छ स्वास्थ्य रहने गरेर मजाले सबैलाई जितको शुभकामना भन्दै यहाँहरूको बिचबाट बिदा चाहन्छु। नमस्ते and thank you very much.